अमेरिकाले चीनमाथि लगाएको १०४% भन्सार कर लागू भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमाथि फेब्रुअरीमा 10% लगाएको भन्सार शुल्क मार्चमा फेरि 10% थपे। अप्रिलको सुरुमा ट्रम्पले 34% थप भन्सार शुल्कको घोषणा गरे। जवाबमा चीनले पनि अमेरिकामाथि 34% भन्सार शुल्क लगाएको छ। ट्रम्पले यदि चीनले अमेरिकामाथिको 34% भन्सार शुल्क फिर्ता लिएन भने मार्चमा लगाइएको 20% र अप्रिल 2मा लगाइएको 34% भन्सार शुल्कसँगै थप 50% भन्सार शुल्कको सामना गर्नुपर्ने चेतावनी दिएका थिए। ट्रम्पको चेतावनीपछि चीनले भन्सार शुल्क बढाउने धम्की दिएपछि भने अमेरिका झन गल्तीमाथि गल्ती गर्दैछ। अमेरिका ब्ल्याकमेल गर्ने प्रयास गर्दैछ, जुन चीनले स्वीकार नगर्ने स्पष्ट गरिसक्यो। यदि अमेरिका आफ्नै हिसाबले चल्ने प्रयास गर्छ भने अन्तिमसम्म लड्ने चीनको प्रतिक्रियाले अब विश्वका दुई ठूला आर्थिक शक्तिबीच व्यापार युद्ध औपचारिक रूपमै सुरु भएको मानिएको छ। ट्रम्पले भन्सार शुल्कको आलोचना गर्नेलाई बेइमान र धूर्त भनेका छन्। जब अमेरिकाले 90,000 कारखाना गुमायो तब तिनीहरूले केही सोचेनन्, ट्रम्पको जवाब छ। भन्सार शुल्कबाट अमेरिकाले दैनिक 2 अर्ब डलर भन्दा बढी कमाइरहेको भन्दै ट्रम्पले धेरै देशहरूले अमेरिकालाई हरेक तरिकाले लुटे, अब लुट्ने पालो हाम्रो हो भन्ने प्रतिक्रिया दिएका छन्। भन्सार शुल्क बढाउँदा मूल्य बढ्छ भन्नु गलत रहेको ट्रम्प भन्छन्। भन्सार शुल्क बढाउनुलाई उपचारको संज्ञा दिइरहेका छन् ट्रम्पले। यो एउटा औषधि हो, सुरुमा केही पीडा हुन्छ तर दीर्घकालीन रूपमा ठिक हुने ट्रम्पको तर्क छ। बिस्तारै चीन, युरोप सबै कुरा गर्न आउने, भन्सार शुल्क हटाउने, अमेरिकी सामान किन्ने र अमेरिकामा उद्योग धन्दा खोल्ने ट्रम्पको विश्वास छ। ट्रम्पको घोषणापछि अमेरिकी शेयर बजारमा अहिलेसम्मकै ठूलो गिरावट आएकोमा पनि ट्रम्प चिन्तित छैनन्। S&P 500 कम्पनीहरूको बजार मूल्यमा 5.8 ट्रिलियन डलरको घाटा भएको छ। सन् 1957मा बेन्चमार्क इन्डेक्स सुरु भएदेखि अहिलेसम्मको सबैभन्दा ठूलो गिरावट हो यो। तर ट्रम्प भनिरहेका छन्, विश्व बजारमा तेलको मूल्य, ब्याजदर, खाद्यान्नको मूल्य घटेको छ, महँगी छैन। ट्रम्प आफ्नो घोषणाको बचाउ गरिरहँदा चीनले पनि व्यापार युद्धका लागि तयार रहेको उत्तर यतिकै दिएको होइन। उसले यदि व्यापार युद्ध भयो भने चीन पूर्ण रूपमा तयार छ र अझ मजबुत बनेर बाहिर आउने उद्घोष गरेको छ। अमेरिकी भन्सार शुल्कको असर पर्छ तर आकाश खस्दैन, चीनले स्पष्ट गरेको छ। चीन न कमजोर हुनेछ न त झुक्नेछ। अन्तर्राष्ट्रिय व्यापार नियमहरूको दृढतापूर्वक रक्षा गरेर विश्वलाई देखाउने चीनले बाचा गरेको छ। चीनसँग अमेरिका सरकारका करिब 600 अर्ब पाउन्ड बराबरका सरकारी बन्ड छन्। यो अमेरिकी अर्थतन्त्रलाई प्रभावित पार्ने ठूलो शक्ति हो। चीनले तयारी सुरु गरिसकेको छ। औद्योगिक क्षेत्रलाई 1.9 ट्रिलियन डलरको अतिरिक्त ऋण दिएको छ। यसबाट कारखानाहरूको निर्माण र स्तर उन्नति तीव्र भएको छ। मोबाइल कम्पनी हुवावेले साङ्घाईमा 35,000 इन्जिनियरहरूको लागि अनुसन्धान केन्द्र स्थापना गरेको छ। यो गुगलको क्यालिफोर्निया स्थित मुख्यालय भन्दा 10 गुणा ठूलो छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।